Come out.
नमस्कार साथीहरू, कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज फेरि एउटा नयाँ इतिहास रचिएको छ। आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गत आज नेपाल र अमेरिका बीचको खेलमा नेपाली टोलीले विपक्षीलाई पूर्ण ध्वस्त पार्दै शानदार प्रदर्शन गरेको छ। ब्याटिङमा रनको वर्षादेखि बलिङमा स्पिनको जादुसम्म आज कीर्तिपुरमा नेपाली खेलाडीहरूले तहल्का मचाएका छन्। आखिर कसरी नेपालले खेल आफ्नो मुठीमा पार्यो, कुन कुन खेलाडी चम्किए, अब नेपालको आगामी यात्रा कस्तो हुनेछ, आउनुहोस् भिडियोको विस्तृत चर्चा गरौँ। खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले सुरुवाती ओभरदेखि नै आक्रामक र जिम्मेवारी ब्याटिङ नमुना प्रस्तुत गर्यो। निर्धारित 50 ओभरमा नेपालले 8 विकेट गुमाएर 317 रनको विशाल योगफल खडा गर्यो, जुन ओडिआई क्रिकेटमा निकै बलियो स्कोर हो। आजको ब्याटिङमा मुख्य नायक बने ईशान पाण्डे। अमेरिकी बलरहरूलाई दबावमा राख्दै सर्वाधिक 84 रनको उत्कृष्ट र परिपक्व इनिङ खेले। त्यस्तै ओपनर आसिफ शेखले 43 र कप्तान रोहित कुमार पौडेलले 46 रन बनाउँदै टोलीलाई बलियो जग बसाल्ने काम गरे। तर खेलको असली ट्विस्ट र मनोरञ्जन तब सुरु भयो जब क्रिजमा the tiger Dipendra Singh एरीको आगमन भयो। एरीले मैदानमा चारैतिर चौका छक्काको वर्षा गराउँदा मात्र 36 बलका सामना गरेका दिपेन्द्र सिंह एरीले 59 रनको विस्फोटक अर्धशतकीय इनिङ खेले। दिपेन्द्रको यही विस्फोटक ब्याटिङकै कारण आज 317 रन पार गर्न सफल भएको छ। 318 रनको विशाल लक्ष्य चुनौती पछ्याइरहेको अमेरिका नेपाली टोली सामु निरीह बन्यो। आक्रामक नेपालको बलिङको अगाडि साझेदारी पनि टिकाउन असफल रह्यो। नेपाली बलरहरू सुरुदेखि नै कसिलो बलिङ गर्दै विकेट लिने क्रम जारी राखे। पहिलो ओभरमा सोमपाल कामीले उत्कृष्ट बलिङ गर्दै विकेटको पतन गराउँदै सुरु दिए भने मध्यक्रममा आएर बलिङतर्फ मुख्य आकर्षक रहेका जादुमय स्पिनर सन्दीप लामिछानेले आफ्नो 10 ओभरको स्पेलमा मात्र 30 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट चट्काए भने अमेरिकाको मध्यक्रमको मेरुदण्ड नै भाँचिदिए। उनलाई तीव्र गतिका अर्को बलर गुलसन कुमार झा र स्पिनर ललित नारायण राजवंशीले पनि उत्कृष्ट साथ दिए र सोही क्रममा ललित राजवंशीले 2 र गुलसन झाले 2-2 विकेट लिँदै अमेरिकालाई सस्तैमै समेट्न सफल भएका छन्। र त्यसै गरी अमेरिकाले 42.2 ओभर ब्याटिङ गरे र जसमा 195 रनमा सम्पूर्ण विकेट गुमाउँदै 122 रनको लज्जास्पद हार बेहोर्न सफल भएको छ। र त्यसै गरी लिग 2 अन्तर्गत शीर्ष स्थानमा रहेका स्कटल्यान्ड र अमेरिकालाई भने नेपालको सिरिजले एकदमै धक्का लागेको छ र जसमा अमेरिका नेपालसँगको 2 खेल हार्न सफल भयो भने स्कटल्यान्ड 1 खेलमा हार र 1 खेलमा जितेको छ र जुन 2 रनको स्कटल्यान्डले महत्त्वपूर्ण जित निकालेको थियो त्यो भने नेपालको लागि एकदम पीडादायी बन्न पुगेको छ। र समग्रमा आज तपाईँले नेपालको प्रदर्शन कस्तो लाग्यो र आगामी दिनमा नेपालले कस्तो खाले प्रदर्शन गर्ला, यो सम्पूर्ण अपडेटका लागि कृपया मेरो युट्युब च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई नेपाली क्रिकेट सम्बन्धी र स्पोर्ट्स सम्बन्धी हास्यव्यङ्ग्य सम्पूर्ण विधाका भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।